आज हामी एउटा नयाँ 482 स्किल इन डिमान्ड भिजाको अप्रुभल लेटर लिएर तपाईँसम्म आएका छौँ र उहाँको अलिकति ब्याकग्राउन्डको विषयमा जानकारी दिन मन लाग्यो, जसले गर्दा तपाईँलाई पनि यदि यो भिजा प्लान गरिरहनु भएको छ र यस्तै खालको सिचुएसनमा गइरहनु भएको छ भने तपाईँलाई सहयोग गर्न सक्छ। उहाँ चाहिँ 485 भिजामा हुनुहुन्थ्यो, तर 485 भिजा चाहिँ सकिसके लागेको अवस्थामा उहाँसँग 482 भिजामा जाने अप्सन चाहिँ थिएन। ग्रेजुएट भिजाबाट अब अहिले स्टुडेन्ट भिजामा पनि जान नमिल्ने भएपछि उहाँ हाम्रो माइग्रेसन एजेन्टसँग कन्सल्टेसनमा आउनुभएको थियो र उहाँको त्यो अन्तिम अवस्थामा चाहिँ ट्रेनिङ भिजा अप्लाई गरिएको थियो। तर ट्रेनिङ भिजामा चाहिँ पछिल्लो समय धेरै नै एप्लिकेसन्सहरू भएको कारणले गर्दाखेरि ट्रेनिङ भिजाको रिफ्युजल अत्यन्त बढिरहेको छ र यो क्यान्डिडेटको केसमा भने ट्रेनिङ भिजाको लागि त्यो टेम्पोररी स्पोन्सरसिप एप्लिकेसन नै रिफ्युज भएको थियो। जस्तो 482, 186, 482 भिजाहरूको लागि स्पोन्सरसिप जसरी अप्रुभल लिनुपर्छ, त्यसै गरी ट्रेनिङ भिजाको लागि लिनुपर्छ, त्यो रिजेक्सन भएको थियो बिजनेसको तर्फबाट। त्यसकारण उहाँको ट्रेनिङ भिजा अप्रुभल भएन। त्यसपछि माइग्रेसन एजेन्टले फेरि एकपटक उहाँको इम्प्लोयरसँग कुराकानी गर्नुभयो र इम्प्लोयरले 482 भिजाको लागि ओके भनिसकेपछि उहाँको ट्रेनिङ भिजा विथड्र गरेर नयाँ रिक्वायरमेन्ट अनुसार skill in demand visa apply गरिएको थियो र nomination and visa grant letter एकै दिन आएको छ। यदि तपाईँ पनि सिमिलर सिचुएसनमा गइरहनु भएको छ, अहिले 407 भिजा अप्लाई गरिरहनु भएको छ भने डिपेन्डिङ अपन the business अनि त्यसपछि तपाईँको प्रोफाइल के कति छ त्यसको आधारमा 407 भिजाको डिसिजन आउनुभन्दा अगाडि नै यदि एलिजिबल हुनुहुन्छ भने तपाईँले स्किल इन डिमान्ड भिजा 482को लागि तयारी गर्न सक्नुहुन्छ। थप जानकारी लिनको लागि अथवा तपाईँ 482 भिजाको लागि एलिजिबल हुनुहुन्छ कि नै भनेर जानकारी लिनको लागि तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामीसँग माइग्रेसन एजेन्ट्सहरू हुनुहुन्छ, उहाँसँग एक डिकेटभन्दा बढी एक्सपिरियन्स छ यो फिल्डमा। उहाँसँगको प्रपर गाइडेन्समा तपाईँले आफ्नो एप्लिकेसन अगाडि बढाउन सक्नुहुन्छ। Thank you and follow for more.